न,
कांग्रेसका सक्रिय सदस्यहरूले घन्टीमा भोट हालेका छन्।
भन्दैछु मैले त्यही। त्यो के कारणले भयो है? तपाईँ भन्नुभयो एउटा ठुलो मास फ्रस्ट्रेसन छ, एउटा ठुलो एन्टीमा। अब आज तपाईँको विरुद्ध कुप्रचार छ, एकदम यति किसिमको एउटा यस्तो नेरेटिभ छ तपाईँको क्रिएट गरिदिएको छ कि जतिसुकै तपाईँ सुध्रिएर आउनुहोस्, जतिसुकै तपाईँ बदलिएर आउनुहोस्, होइन यो त ओल्ड भर्सेस न्यू गरिदिएको छ। कम्प्लेक्स सोसाइटीलाई बाइनरी सिस्टममा बदलेर यो त टेक्निकहरू हो।
होइन, कारणहरू जेसुकै हुन्, भयो के भने काङ्ग्रेसको नेतृत्व तपाईँको हो।
न म भन्दैछु तपाईँलाई, म फेरि तपाईँलाई भन्दैछु, अब कारण फेरि
सभापति गगन थापा चुनाव हार्नुभयो, सम्पूर्ण पदाधिकारीहरू चुनाव हारे, काङ्ग्रेसको स्थिति 20 सिट पनि नजित्ने अवस्थामा पुग्यो।
अब म तपाईँलाई के भन्छु,
अब यो अवस्थामा तपाईँहरूमाथि जो नैतिक प्रेसर आएको छ के गर्नु?
अब फेरि तपाईँ गजब कुरा गर्नुहोस्। तपाईँ के गर्नुहोस् भने त्यही पार्टीभित्र रहेको पार्टीभित्रको जुन महाधिवेशनको एउटा विशेष र विशेष महाधिवेशनले एक अर्थ भन्यो भने विस्थापित गरेका कतिपय हर्ट गरेका नेताहरू त हुनुहुन्थ्यो होला नि, ठुलो समूह तलसम्म त थियो होला नि। म के भन्छु, जसले यो चुनावमा सहयोग गरेन, जो जो मान्छे यो चुनावमा तपाईँको कङ्ग्रेस पार्टीलाई हराउन लागे पार्टीभित्रै बसेर, जो जो मान्छे कङ्ग्रेस पार्टीभित्र जनतामा प्रतिकूल एउटा प्रतिक्रिया निक्लने बिहेभियर गरे या कहीँ न कहीँ जनतामा हामी एक छैनौँ भन्ने म्यासेज दिन चाहे नबोलेर होस् चाहे बोलेर होस् गरे, तिनै मान्छे आज नैतिकताको प्रश्न उठाउँदैछन्। जो मान्छे तपाईँको पार्टीको इलेक्सनमा त्यो नैतिकताको प्रश्न त्यहाँ उठ्दै उठ्दैन थियो हो।
होइन, पार्टीलाई एकबद्ध पार्ने जिम्मेवारी त तपाईँहरूको हो नि, सभापतिको हो, पदाधिकारीको हो, केन्द्रीय समितिको हो।
यस्तो हो त, म भन्दैछु तपाईँलाई, तपाईँ निदाउ भन्दैछु, तपाईँ जो निदाएको छ त्यसलाई बिउजन सकिन्छ, जो निदाएको जस्तो गर्छ तपाईँ के गर्न सक्नुहुन्छ त्यसलाई?
अब कुर्सीमा बसेर हामीलाई चाहिँ घात गरे भन्न पाइएन।
प्रकाश मान सिंह या मिसन दास प्रधान एक्जाम्पल, या हाई लेभलको या तपाईँ टप लेभलको लिडरलाई तपाईँले तिनीहरूलाई समेट्न सक्नु भएन, लिन सक्नु भएन भनेको अर्थ के हो?
अब तपाईँहरू नैतिक दायित्व लिने कि नलिने?
नैतिक प्रश्न डेफिनेटली हुन्छ, यसको समुचित छलफल हुन्छ, जवाफ हुन्छ, कारण खोज्छौँ, त्यो डेफिनेटली हाम्रो केही न केही जिम्मेदारी त छ नि, यो हारको केही न केही जवाफ त दिनुपर्छ नि।